एसई कक्षा 11, 12 र टियुका परीक्षा सम्बन्धी हरेक ताजा जानकारी सबैभन्दा पहिले पाउनका लागि हातेमालो खबरलाई रातो सब्स्क्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एकपल्ट यो भिडियोलाई पुरा हेरिदिनुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेख्नुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। दर्शकहरू, परीक्षा दिन नपाएको एसईको रिजल्ट कहिले आउला भनेर लगभग 5 लाख विद्यार्थीहरूको बीचमा कौतूहलता सिर्जना भइरहेको छ। कोरोना संक्रमणको जोखिमका कारण परीक्षा सञ्चालन गर्न नसकिने भएपछि सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने भएसँगै सारा विद्यार्थीहरू अब कहिले नतिजा आउला भनेर पर्खाइमा बसिरहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले एक महिनाभित्रमा सबै काम सम्पन्न गरी नतिजा प्रकाशन गरिसक्ने बताएका छन्। विद्यालयले जिल्ला शिक्षा विकास तथा समन्वय एकाइमा आन्तरिक मूल्याङ्कनको विवरण पठाउनु पर्नेछ। एकाइले राष्ट्रिय परीक्षा बोर्डमा विद्यालयहरूले पठाएको विवरण पेश गरेपछि कार्यविधि अनुसार नतिजा प्रकाशन गर्नेछ। विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तह र एसई सञ्चालनको जिम्मा प्रदेश सरकारलाई छ। यद्यपि महामारीको समयमा व्यावहारिकतालाई ध्यान दिँदै बोर्डले आवश्यक कार्यविधि बनाएर परीक्षाफल प्रकाशन गर्ने मन्त्री पोखरेलले जानकारी दिएका छन्। हाल 3000 भन्दा बढी विद्यालयहरू क्वारेन्टाइनका रूपमा प्रयोग भएको र संक्रमणको जोखिम आगामी 2 महिना बढ्न सक्ने आंकलन भएका बेला सरकारले एसई परीक्षाको सवालमा यस्तो निर्णय गरेको मन्त्री पोखरेलले बताए। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा मन्त्री पोखरेलले खरिदार, नेपाल प्रहरी, नेपाली सेना उच्च शिक्षा अध्ययनको आधारमा एसई भएकाले राष्ट्रिय परीक्षा बोर्डबाट नै प्रमाणीकरण भएर नतिजा प्रकाशन हुने बताएका छन्। लेख्दै नलेखेको एसई आन्तरिक मूल्याङ्कनबाटै पास भएका विद्यार्थीहरूले खरिदार पद, नेपाल प्रहरी पद, नेपाली सेना र उच्च शिक्षाका लागि यस अगाडि सोसरह नै मान्यता पाउनेछन्। एसई कक्षा 11, 12 र टियुका परीक्षा सम्बन्धी हरेक ताजा जानकारी सबैभन्दा पहिले पाउनका लागि हातेमालो खबरलाई रातो सब्स्क्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एकपल्ट यो भिडियोलाई पुरा हेरिदिनुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेख्नुहोला।